रङ्ग छाउँछ, ठुलाको हात सानाको मात, आशिष दिँदै दसैँ आउँछ।
नमस्ते, स्वतन्त्र आवाज हेर्दै हुनुहुन्छ। सन्तोष गन्धर्वलाई सबैले चिन्नुहुन्छ। सबैको खुसियालीको चाड दसैँ आइरहेको छ र यो दसैँको छेकमा हामीले जहिले पनि सन्तोष गन्धर्वको सुन्दर प्रस्तुतिलाई यहाँहरू समक्षमा कोसेली स्वरूप ल्याउने गरेका छौँ। यसपटक पनि उहाँको सुन्दर प्रस्तुति तपाईँहरू समक्षमा ल्याएर आइरहेका छौँ। तपाईँले मन पराउनुहुन्छ होला। र गान्तोकको ठाडो लाइनमा लगभग 20 वर्षदेखि सन्तोष गन्धर्वले आफ्नो प्रतिभाको मार्फत तपाईँहरूलाई मनोरञ्जन दिइरहेको छ। उहाँको विशेष यो सारङ्गी रेत्ने जुन शैली छ, उहाँको जुन चाहिँ आवाज छ, यसलाई सबैले मन पराउनुहुन्छ। र विगत कालमा कोभिडको कारणले गर्दाखेरि सन्तोष गन्धर्वको परिवारले धेरै कठिनाइ झेल्नु परेको हामीले सुन्नमा आएको थियो र त्यस्ताको समयमा पनि दर्शकहरूले, सिक्किमे समाजले उहाँलाई सपोर्ट गर्नुभएको थियो। यसपालि कोभिडको महामारी कम छ अथवा छैन भनौँ, र यसपटक चाहिँ सबैजना सपिङ गर्न आउनुहुन्छ। तपाईँले गान्तोकमा आउनुभयो भने सन्तोष गन्धर्वले संरक्षण गर्दै ल्याइरहेको जुन चाहिँ लोक सङ्गीत छ, वाद्यवादन जुन चाहिँ सारङ्गीको धुन छ, अनि यसरी नै उनको सुमधुर आवाज छ, त्यसलाई सुनेर तपाईँ जानुहोला र केही रकम तपाईँले उहाँलाई आर्थिक सहयोग गर्नुभयो भने उहाँको परिवारले पनि खुसी पाउनेछ। र यसरी नै हामी तपाईँ हाम्रो त दसैँ राम्रो भइहाल्छ, उहाँको पनि दसैँ राम्रो होस् भन्ने चाहना राखौँ र सहयोग गरौँ। र उहाँको आज पनि तपाईँहरू समक्षमा उहाँको सुन्दर प्रस्तुतिलाई हामी लिएर आएका छौँ। दसैँको गीत छ, सबै नेपाली भाषीहरू जहाँ जहाँ पनि हुनुहुन्छ, तपाईँले बुझ्नुहुन्छ नेपाली भाषा। तपाईँहरूको निम्ति यो आजको विशेष प्रस्तुति हामी समर्पित गर्दछौँ र तपाईँले चिन्नुभएको तपाईँहरूको प्यारो सन्तोष गन्धर्वको यो सुमधुर आवाजसँगको, सारङ्गी धुनसँगको सुमधुर आवाजलाई, प्रस्तुतिलाई स्वीकार्नुहोस्।
कान्छ मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्रै होइन जुन पनि झरिदेऊ न। हे कान्छ मलाई सुनको तारा खसाइदेऊ न। Thank you. त्यो तारा मात्रै होइन जुन पनि झरिदेऊ न, त्यो तारा मात्रै होइन जुन पनि झरिदेऊ न। गाई गोरु बनेर छिट्टै भेट्न आउला, बाटैमा रात पर्ला, उज्यालोमा आउला। अन्ध्यारो के हो र माया पिरती अघि, पर्खिदेऊ म आउँछु अन्ध्यारोलाई तोडी। हे कान्छ मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्रै होइन जुन पनि झरिदेऊ न। लोडी जाउँ त्यहाँ बादल छिल्याउला, बादललाई गाँसेर आँचल बनाइदेऊला। लो हुन्छ बादलको आँचल बनाइदेऊला, छेउछेउमा ताराको झलप लगाइदेऊला। हे कान्छ मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्रै होइन जुन पनि झरिदेऊला।
नमस्ते, मेरो नाम चाहिँ सन्तोष गन्धर्व, म सारङ्गी बजाउँछु। अनि हाम्रो यो नेपालीको महान चाड दसैँ छेउमा आइपुगेको छ। जति पनि देश विदेशमा छरेर बस्नुभएका मेरा नेपाली दाजुभाइहरूको लागि यो डेडिकेट यो गीत दसैँको सुनिदिनु होला, सबै हाम्रो नेपाली दाजुभाइको लागि। वर्ष र दिनको रमाइलो चाड गाउँघरमा आइपुग्यो, नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो। हो दसैँ आयो, हो दसैँ आयो, हो दसैँ आयो, हो दसैँ आयो। कोदो फुल्यो बारीमा बारीले धानको बाला झुल्यो खेतैमा, कति राम्री देखिन्छौ बारीले जमरा र रातो टिकैमा। हो दसैँ आयो, हो दसैँ आयो। पिँढीमा बसी औँला भाँच्दै छोराको आउने दिन गन्दैछिन्। पिँढीमा बसी औँला भाँच्दै छोराको आउने दिन गन्दैछिन्। दसैँको दिन ती बुढी आमा आइपुग्दा छोरा दङ्गै छिन्, आइपुग्दा छोरा दङ्गै छिन्। हजुरी झरी सुकेर जाँदा आकाशमा नौलो रङ्ग छाउँछ, ठुलाको हात सानाको मात आशिष दिँदै दसैँ आउँछ, आशिष दिँदै दसैँ आउँछ। एक्लै भयो चमेली बरीले राख मलाई दिलको सिरैमा, तिमीलाई नि सुहाउँछ बरीले जमरा र रातो टिकैमा। हो दसैँ आयो, हो दसैँ आयो। फुल्दछन् खुसी जमरा भरी निधरमा अक्षता हाँस्दछन्। फुल्दछन् खुसी जमरा भरी निधरमा अक्षता हाँस्दछन्। मुगला नजाने आफन्तलाई घर आऊ भनी डाक्दछन्, घर आऊ भनी डाक्दछन्। हो ती पल्ला घर लाउरे दैले परदेशको कोसेली बाँड्दैछन्। लौरेनी भाउजू मुसु मुसु हाँस्दै भित्र र बाहिर गर्दैछिन्, भित्र र बाहिर गर्दैछिन्। कोदो फुल्यो बारीमा बरीले धानको बाला झुल्यो खेतैमा, कति राम्री देखिन्छौ बरीले जमरा र रातो टिकैमा। हो दसैँ आयो, हो दसैँ आयो, हो दसैँ आयो, हो दसैँ आयो, दसैँ आयो, दसैँ आयो। धन्यवाद।
Thank you.
Thank you, धन्यवाद।
र कति वर्ष भयो तपाईँले यहाँ सिक्किममा यसरी
गाएको भन्नुभएको, बजाएको?
हजुर।
यो मैले गाएको बजाएको चाहिँ अब 7 वर्षको उमेरदेखि मैले बजाउन थालेको। अन्त सिक्किममा चाहिँ त्यस्तै 17-18 वर्ष जस्तो भयो होला। अहिले म 30 वर्ष भएँ।
र यसपालिको दसैँ कस्तो हुनेवाला छ जस्तो लाग्छ तपाईँलाई?
अब यसपालिको दसैँ चाहिँ अब पोहोरको भन्दा अलिक राम्रो जाओस्। पहिले अब हामीले कोभिडले गर्दा हाम्रो नेपालीले रमाइलो गरी चाडबाड मनाउन पाएको थिएनौँ, होइन? अब यो साल चाहिँ अब सबैजना सन्चो सुबिस्तै सबैको राम्रो होस्, केही नभइकन एकदम हाम्रो दसैँको यो हाम्रो महान चाड एकदम खुसियालीमा बितोस्, यही भन्न चाहन्छु। जति पनि नेपाली दाजुभाइ हुनुहुन्छ, देश विदेशमा सरेर बस्नुभएका सबैलाई दसैँको धेरै धेरै शुभकामना। Thank you, धन्यवाद।